केही समय यता उपभोक्तामाथि ठगी गरेको आरोप खेपिरहेको अमरगढी नगरपालिका ५ मा रहेको उग्रतारा आयल स्टोरमा तेल हालेर फर्किएका हर्कबहादुर बोहराको मोटरसाइकलमा तत्कालै समस्या देखियो। अकस्मात इन्जिन बन्द भएपछि तेलको पाइप खोलेर हेर्दा ट्याङ्कीबाट पानी निस्किएको बोहराले बताए।
तलबाट तेल हालेर ल्याएँ, पेट्रोल पम्पबाट 1000 रुपियाँको तेल हालेँ। अब यहाँ आउँदाखेरि स्टार्ट बन्द भयो, हेर्दाखेरि त्यहाँ डब्बा लाउँदाखेरि त्यसमा चाहिने पुरै पानी आयो, पानी आउँदैछ अहिले पनि त्यो उसमा चाहिँ। अब पेट्रोल हालेर यहाँ पुग्दा अब कति मिनट भयो होला, पेट्रोल पम्पबाट यहाँसम्म यो कृषि ज्ञान केन्द्रसम्म कति मिनट भयो होला, अब त्यो त्यही 2-3 मिनट भयो होला। पानी अब उता आइरहेको छ।
डडेलधुरामा रहेको उक्त पेट्रोल पम्पले मिसावटयुक्त पेट्रोल बिक्री गरेको भन्दै स्थानीयले यो बीचमा आन्दोलन समेत गरे। मोटरसाइकलमा मिसावट गरिएको पेट्रोल हाल्दा इन्जिनमा समस्या आएको भन्दै स्थानीयले अहिले क्षतिपूर्तिका लागि प्रशासन गुहारेका छन्। पेट्रोलमा मिसावट भएको पाइएपछि स्थानीयले प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख तथा नगरपालिका प्रमुख र पेट्रोल पम्पका सञ्चालकलाई समेत बोलाएर क्षतिपूर्ति दिनुपर्ने र कारबाही हुनुपर्ने माग राखेका हुन्।
यो अब हिजो तेल हाल्ने भरिकाको अब त्यसले बाइकको जिम्मा लिनु पर्यो, अरू हामी केही जान्दैनौँ, हामी छोड्दैनौँ। यदि त्यो भयो भनेपछि प्रशासनले सही न्याय गरेर दिएन भनेपछि हामी त्यो प्रशासनमा बुझाउँछौँ बाइकहरू। त्यो चाहिँ उहाँले चाहिँ हाम्रो क्षतिपूर्ति दिलाउनु पर्यो।
धनगढी स्थित नेपाल आयल निगमको क्षेत्रीय कार्यालयबाट एकपटकमा 6000 लिटर पेट्रोल डडेलधुरामा आउने गरेको छ। यो विवादित पेट्रोल पम्पले एक दिनमै सबै पेट्रोल बिक्री गरिएको विवरण टाँस्ने गरेको छ। स्थानीयका अनुसार यो पम्पले स्थापना भएदेखि आजसम्म सधैँ इन्धनको अभाव देखाउने र भिडभाड बनाएर जताभावी इन्धन बेच्ने गरेको छ।
आजको यो हेर्नुहोस् होइन, पेट्रोलमा पानी निस्किएको छ। मैले सिडिओ साहब, डिएसपी साहबहरूलाई पटक पटक भन्दा उहाँले इभिडेन्स चाहियो अनि मात्र म कारवाही गर्न तयार छु। इभिडेन्स आज त पानी निस्किएको छ, योभन्दा ठुलो इभिडेन्स त होइन, होइन?
ब्ल्याक बन्द गर्यो नि, बन्द गरेर चाहिँ उल्टै घाटा भएको छ त, हिँड्नु पाएको छैन मान्छेले। त्यो कहाँबाट गयो त्यो पत्ता लगाउनु पऱ्यो नि त, कसले ब्ल्याकमा कसले डिस्ट्रिब्युसन गर्नु त्यो हेर्नु पऱ्यो नि त।
पेट्रोलियम पदार्थ बिक्री सम्बन्धी गलत विवरण देखाएर सधैँ कालोबजारी गरिरहेको यो पम्पका सञ्चालक भने स्थानीय सेवाग्राहीलाई नठगेको र कमजोरी पुष्टि भएमा कारबाही भोग्न तयार रहेको बताउँछन्।
म माथि चाहिँ जो आरोप लागेको छ त्यो आरोपलाई तपाईहरूका माध्यमबाट यो सुदूरपश्चिमाञ्चल आइल निगमसँग त्यसको चाहिँ सरासर हेर्दाखेरि खाली आँखाले हेर्दाखेरि हामीले यो चिज हो भनेर पत्ता नलाउन सक्छौँ होइन। त्यो प्राविधिक चिज भएको हुनाले आइल निगममा पठाएर त्यसको चाहिँ स्याम्पललाई पोलेर हुन्छ कि कसरी हुन्छ र यदि म नै दोषी छु भने म कुनै हालतमा पनि मलाई उब्काउने प्रयास कसैले गरे पनि म मान्नेवाला छैन। म दोषी छु भने मलाई चाहिँ सरासर कारबाही गरे हुन्छ।
तेलको कारोबारमा खुलेआम कालोबजारी भइरहँदा पनि स्थानीय प्रशासन लामो समयदेखि मौन बसेको स्थानीयको गुनासोपछि डडेलधुरा जिल्ला प्रशासनले पम्पले बिक्री गरिरहेको पेट्रोलको नमुना परीक्षणका लागि सङ्कलन गरेको छ।
त्यसबाट पानी निस्कियो भनेर खबर गरिसकेपछि के रहेछ भनेर त्यहाँ हामी चाहिँ नमुना लिन आएका छौँ। अब त्यो आएको नमुना लिएर आयल निगममा पठाएर र गुणस्तर तथा नापतोल कार्यमा पठाएर त्यो वास्तवमा के हो, किन चाहिँ त्यसमा चाहिँ त्यस्तो भएर गएछ भन्ने कुरो चाहिँ प्राविधिक परीक्षण गरेपछि मात्र थाहा हुन्छ।
नेपालको संविधानको धारा 44 ले उपभोक्ताको हक मौलिक अधिकारका रूपमा सुनिश्चित गरेको छ। तर संविधान कार्यान्वयन र पालनामा जिम्मेवार बन्नुपर्ने वडाध्यक्ष नै ठगीमा लाग्छन् भने आम उपभोक्ताको पक्षमा कसले बोल्छ? सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।